आँपको अचार बनाउनलाई आँपलाई धोई पखाली गरेर अब खुर्किने।
आँपलाई चाहिँ अब पहिला यसरी खुर्किँदै हुनु
काँचो आँपको सिजन छ, त्यही भएर काँचो आँपको अचार बन्दैछ।
अनि खुर्सानी रेडी छ तार्नलाई, जिरा ए मिठा सुप हो, क्यान्डी अचार बनाउने है।
मिठा सुप।
क्यान्डी अचार खुर्केर भ्याइसकेपछि चाहिँ यसलाई यसरी टुक्रा टुक्रा पार्ने होइन, बाइट साइज बनाउने, आफूलाई अब कत्रो बाइट गर्न मन लाग्छ त्यही अनुसार।
ल, आँपको अचार बनाउनलाई यो तेल मजाले हाल्नुभयो मम्मीले।
आवश्यकता अनुसार।
कति चाहियो त्यही अनुसारको, आफ्नो हामी आँप यति थोरै छ त्यही भएर त्यही अनुसारको हाल्दैछौँ। आँप त पाकेको पनि रहेछ, काँचो पनि रहेछ, भेराइटी भेराइटी। ल च्याट्ट।
मेथी,
मेथी हाल्नुभयो। अब जिरा,
जिरा, मिठा सुप।
के हो मम्मी यो मिठा सुप? सुप कि सप कुन चाहिँ हो यो?
मिठा सुप
सुप हो।
खै के भन्छ
हाल्नु नि त
अन्त पड्क्यो सबै।
तेल पड्केपछि। यो चाहिँ एभ्री डे, अहिले आँपको सिजनमा एभ्री डे यसरी बनाइराख्नु भएको छ मम्मीले। हरेक दिन बनाउने, हरेक दिन खाने, होइन त?
हो।
एकैचोटि बनाएर राख्न नमिल्ने भएको भएर अहिले चाहिँ यसरी दिनकै बनाउने काम भइरहेछ हाम्रो घर चाहिँ। दिनकै बनाउने, दिनकै खाने, दिनकै सक्ने। मम्मीहरूले त त्यो दिन बाहेक खान मिलेन, हामीले चाहिँ खाइरहेछौँ त्यो बासी पनि, नत्र फ्रेस फ्रेस। अब नुन हालेर यसलाई एकछिन मजाले चलाउने, छोप्ने, त्यसपछि अलि पछि चाहिँ मसलाहरू त्यसपछि एड गर्ने है।
यो चाहिँ ज्वानो, मेथी, जिरा, मिठा सुप भुटेर पिनेर राखेको।
ल, सबै मसलाहरूको मिक्सचरलाई चाहिँ मजाले अब पाकिसकेपछि, यहाँ पाकेपछि तेलमा पाक्यो नि त होइन, मजाले पाकेर गिलो भइसकेपछि हाल्नुभयो होला। यो चाहिँ मसला। अनि भेली चाहिँ हाल्न पर्दैन।
पर्छ अब हाल्ने हो।
यो चाहिँ सक्खर होला होइन,
सक्खरलाई चाहिँ पकाएर राखेको।
त्यही भएर बढी मिठो भएको सक्खरको हाल्नको भएर।
अब गुलियो स्वाद अनुसार हाल्ने।
चिनी हाल्यो नि नहुनेले होइन,
सक्खर नभए चिनी,
सक्खर नभए भेली, भेली नभए चिनी, खुदो।
सक्खर र भेली एउटै।
सक्खर भेली हो कि? ए त्यही हो। ल बास्ना अब अचारको बास्ना आइसक्यो, अब पाकेर अलिकति सुक्न मात्रै बाँकी छ होइन मम्मी?
अब एकछिन पाक्नु, एकछिन पाकेपछि खानालाई रेडी हुन्छ अब एकछिनमा।
एकछिनमा रेडी हुन्छ। ल अचार, आँपको अचार पाकेर रेडी भयो। अब भात खाने बेला झ्याम झ्याम खान थाल्नु मजाले। बास्ना कति मिठो आएको।